हर्क साम्पाङले सभामुख डीपी अर्याललाई दिए गम्भीर चुनौती। बालेनलाई उपस्थित गराउन नसके आफूलाई बैठकबाट निकाल्न माग। सभामुखले रुलिङ गर्दिन भनेपछि झोला बोकेर हिँडे हर्क साम्पाङ। प्रतिनिधि सभा बैठकमा निरन्तर अवरोध र हल्लाखल्ला मचाउँदै आएको श्रम संस्कृति पार्टी आज भने अप्रत्याशित रूपमा नरम र संयमित देखिएको छ। पार्टी अध्यक्ष समेत रहेका सांसद हर्क साम्पाङले सधैँ आफ्नो कमान्डमा सदनमा रोइलो गर्दै आए पनि आज बसेको बैठकमा भने गम्भीर चुनौती दिँदै संयमितता अपनाएका छन्। एका बिहानै सामाजिक सञ्जालमा बालेनको खोजी गर्दै आज पनि विरोध गर्ने बताएका हर्क साम्पाङ एकाएक नरम बनेपछि उनको आलोचना हुन थालेको छ। सभामुख डोलप्रसाद अर्याललाई खुला चुनौती दिँदै सदनमा प्रधानमन्त्री बालेन शाहलाई ल्याउन नसके आफूलाई बैठकबाट निकालिदिन हर्क साम्पाङले माग गरेका छन्। बैठकमा अध्यक्ष तथा सांसद साम्पाङले सभामुख डोलप्रसाद अर्याललाई लक्षित गर्दै कडा राजनीतिक चुनौती दिएका छन्। उनले प्रधानमन्त्री बालेन शाहलाई सदनमा उपस्थित गराउन रुलिङ गर्न नसके नियमावलीको व्यवस्था प्रयोग गरेर आफूलाई बैठकबाट निष्कासन गर्नुपर्ने माग राख्दै संसदभित्रै असामान्य राजनीतिक बहस सिर्जना गराएका छन्। बैठक सुरु भए लगत्तै साम्पाङले आफ्नो आसनबाट उठेर पर्चा देखाउँदै सामान्य तरिकाले विरोध जनाएका छन्। प्रारम्भिक मौन विरोधपछि सभामुखले उनलाई बोल्न समय दिएसँगै उनले प्रतिनिधि सभा नियमावलीको हवाला दिँदै सरकारको अनुपस्थितिलाई लिएर कडा आपत्ति जनाए। साम्पाङले नियमावलीको धारा 15(2) अनुसार प्रधानमन्त्रीलाई संसदमा उपस्थित गराउन सभामुखले रुलिङ गर्नुपर्ने तर्क राखेका छन्। सरकार प्रमुख नै सदनमा अनुपस्थित हुँदा जनप्रतिनिधिमूलक संस्थाको गरिमा कमजोर भएको उनको भनाइ छ। साम्पाङले थप कडा दबाब दिँदै यदि सभामुखले प्रधानमन्त्रीलाई सदनमा उपस्थित गराउन रुलिङ गर्न नसक्ने हो भने नियमावलीको धारा 31(1) लागू गरेर आफूलाई नै सदनबाट बाहिर निकाल्ने आदेश दिनुपर्ने बताए। उनका अनुसार सभामुखले प्रधानमन्त्रीलाई रुलिङ गरेर सदनमा ल्याउन सक्नु भएको छैन। नियमावलीको 15(2) अनुसार प्रधानमन्त्रीलाई सदनमा जवाफदेही बनाउन सक्नुहुन्न भने 31(1) लागू गरेर मलाई यो सदनबाट निष्कासन गरेर सदनको गरिमा बढाइदिनुस्, निष्कासनको आदेश दिनु पर्यो। उनको यो अभिव्यक्तिले बैठक कक्ष सोचमग्न बनेको छ। सभामुख अर्यालले यस विषयमा अघिल्लो दिन पनि सदनलाई जानकारी गराइसकेको उल्लेख गर्दै संविधान, नियमावली र स्थापित संसदीय अभ्यास अनुसार हलबाट सभामुखलाई कुनै विशेष रुलिङ गर्न निर्देशन दिने परम्परा नरहेको स्पष्ट पारे। उनले भने संविधान, नियमावली र अभ्यास हेर्दा हलबाट सभामुखलाई रुलिङ गर्न निर्देशन दिने अभ्यास देखिँदैन। सभामुखले उचित ठानेमा आवश्यक निर्णय लिने जिम्मेवारी सभामुखकै हो। सभामुखको उक्त भनाइपछि पनि सांसद साम्पाङ आफ्नो अडानबाट पछि हटेनन्। उनले प्रधानमन्त्रीको अनुपस्थितिलाई लिएर संसदीय मर्यादा कमजोर भएको दोहोर्याउँदै नियमावली अनुसार नै प्रक्रिया अघि बढाउन दबाब दिएका छन्। उनले सभामुखलाई सम्बोधन गर्दै भने सभामुखले मलाई र प्रधानमन्त्रीलाई रुलिङ गर्न नसक्ने हो भने हार्दिक शुभकामना छ, म निस्किए है त भन्दै त्यसपछि उनी बैठक कक्षबाट मौन विरोध गर्दै सरासर बाहिरिएका छन्। साम्पाङको निरन्तर बैठकबाट उठेर कुलेलम ठोक्ने यो निर्णयले चर्को बहस जन्माएको छ। सरकार र विपक्षीबीच लामो समयदेखि चलिरहेको संसदीय बहस र तनावबीच साम्पाङको यो मौन आक्रोशले झनै चर्चा बढाएको छ।